Everyone, good morning, सेवा नमस्ते, सेवा रोज सबैजनालाई। Welcome back to my channel again. म चाहिँ अमृता प्रधान राई तपाईँहरूमाझ आइपुगेको चाहिँ फेरि नयाँ भिडियो लिएर। ल साथी हो, सो आजको भिडियोमा चाहिँ म के गर्नेवाला छु भने, म चाहिँ आज सदा आज है किचनबाटै सुरु गरेको छु होइन। किचनकै स्टफहरू अब यस्तो गर्दैछु। अब चाहिँ म तरकारीको लागि यो करेला छ नि, करेला काट्दैछु ल साथी हो। आज चाहिँ म तरकारी करेला बनाउने हो। आज चाहिँ मुख फेरौँ भनेर करेला पकाइदिनु आँटेको, करेला र आलु। दाल चाहिँ मेरो हिजोकै छ, हिजोको दाल खानुपर्छ, फ्याल्नु हुँदैन है साथी हो। फ्रिज छ नि त हाम्रो, फ्रिजमा राखेर खानुपर्छ। हिजो पनि बेलुका पकाएको हो होइन, अनि राति पकाएको किन फाल्नु, खानुपर्छ नि। सो करेला चाहिँ हाम्रो आमा छोराको फेभरेट हो, मेरो पनि फेभरेट हो, तर म त्यति खाँदिनँ अहिले करेला। हजुरहरूको कसलाई मनपर्छ है करेला भन्नुहोला। करेला चाहिँ अब प्रेसर हाई हुनेले पनि खानुहुन्छ होइन करेला। अनि कत्रो ठाउँ ठाउँ गऱ्यो, अलिक यसको दाना रहेछ क्या भित्र चाहिँ, अलिक चाम्रो चाम्रो दाना रहेछ र नि। अब त्यो करेलामा अलिकति थोरै आलु पनि लाउनु पऱ्यो भनेर आलु तास्दै गरेको साथी। यो यसपालिको आलु अलिक नराम्रो परेछ क्या, कस्तो बाहिरको बोक्रा सबै कुहिएको जस्तो छ। अब यो बाहिरको बोक्रा त्यस्तो भएपछि खानु मिलेन नि त, अनि त्यही भएर सनक्क काटेर चाहिँ यसलाई यस्तो बनाउनु पऱ्यो। अनि बोक्रा राम्रो छ भने त म त बोक्रासँगै लगाइदिन्छु, बोक्रासँगै खानु पनि भन्छ होइन पचाउनेले त। त्यो भएर म छुट्टा छुट्टै राख्छु यसरी। ल साथी हो, मैले चाहिँ आगो बालेर कराई पनि बसाइसकेको छु। अब म यसमा लाउँछु ओलिभ ओइल। मैले पड्काउने मसला पनि लगाइहालेँ ल अघि नै। अनि प्याज लगाइदिउँ। प्याज लाउनु बित्तिकै यो लगाइदिँदा भइहाल्छ, किनभने प्याज र यो सँगै खरिन्छ नि त। न प्याज खर्याएर लगायो भने प्याज अलरेडी डढ्छ यो पाक्दा ओर्दा। सो सँगसँगै लगाइदिउँ है त साथीहरू। अनि मजाले चलाइदिउँ मजाले होइन। अब त फ्राई गर्नु त हो, के छ त। सब्जी पकाउन यसरी हो। अब म चाहिँ के गर्छु भने यसमा नि अहिले यो नुन लाउँदिनँ कि अहिले नै म। अब यसलाई नुन लगायो भने टाँसिन्छ, हल्दी लगायो भने टाँसिन्छ। अनि यसलाई म भरे भरे मात्रै लाउँछु नुन हल्दीहरू साथीहरू ल। अलिक पाकेपछि यसलाई ढाकिदिउँ। हेर्नुहोस् त साथी, यत्तिको खरिएपछि चाहिँ नि म आलु लगाइदिन्छु ल। हेर्नुहोस्, मेरो चाहिँ तरिका यस्तो छ, यसरी पकाउँछु हो। अब यो आलु सँगसँगै खरिन्छ, ठिक्क पाक्छ नि त, नभए फेरि काछिन छोपिदिउँ ल। नुन लगाइदिउँ। अब यसलाई चलाइदिउँ है त साथी। अब चाहिँ के हुन्छ भने अब त टाँस्यो भने पनि केही हुँदैन नि त।
अनि अघि नै हो भने चाहिँ धेरै टाँसिन्छ के, त्यही भएर म चाहिँ यसरी पकाउँछु। साथी हो, पानी हुन्छ नि त, छोपिदिउँ। हेर्नुहोस् त साथी हो, करेला मजाले पाक्यो है। ल अब चाहिँ म भित्र जान्छु। ल यो पाक्यो करेला, करेला पाक्यो। हजुरहरू पनि यसरी नै पकाएर खानुहोला साथी हो। ल साथी हो, अब चाहिँ म यो साग केलाउँदैछु कि यो सागमा चाहिँ नि यो साग र दाल पकाउनु पर्यो, दाल झानिदिनु पर्यो क्या सागमा, मिठो हुन्छ नि त, मन पराउनुहुन्छ क्या आमाहरूले सागमा दाल झानेको। सो म चाहिँ यो सागमा दाल झान्नु गइरहेको छु। यो साग चाहिँ नि हिजो ल्याएको नानाहरूकोबाट, हामीले नानाहरूको बारी छ नि त। हेर्दा थोरै थियो साग त धेरै पो रहेछ त, हेर्नु त कति धेरै भयो। तर यसमा दाल झानेपछि हैन, यसमा दाल झानेपछि चाहिँ सागमा दाल झानेपछि के गर्नुपर्छ भने अदुवा पिसेर लाउनुपर्छ, याम्मी हुन्छ। अनि अब तेल तात्यो, पड्कने मसला लगाइदिउँ। ल साथी हो, प्याज पनि खारिसक्यो। अब ल साग, ल साग फ्रेस साग छ है, फ्रेस। जहिले फ्रिजमा लगाएर खानुपर्छ, यो चाहिँ फ्रिजमा नलगाएको, फ्रिजमा नराखेको भनौँ न। म चाहिँ यत्तिकैमा दाल लगाइदिन्छु ल, किनभने दाल पनि अलिक बेर उम्लोस् अनि साग त एकछिनमा पाकिहाल्छ होइन। मसँग यहाँ दाल छ, यो दाल चाहिँ चनाको दाल हो ल साथी हो। यसरी झान्नुपर्छ, दाल झान्ने भनेको चाहिँ यही हो। चुहाइ त गरेन, तर पनि झान्ने तरिका चाहिँ यस्तै नै हो। अब यसलाई मजाले उम्लिनु दिनुपर्छ, वाउ हुन्छ ल साथी हो। मजाले उम्लिनु दिनु लागि त पानी पुगेन नि त, पानी अलिक लगाउँ। पानी उम्लेर यो अलिक सोचिनुपर्छ ल, अनि त्यसपछि मजाको हुन्छ दाल। तपाईँहरूलाई देखाउँछु ल म, हेर्नुहोस् ल कस्तो भयो। लुक एट this साथी हो, कस्तो दामी देख्यो होइन। सो हेर्नुहोस् ल, म चलाउँछु, हेर्नुहोस् ल। अब यो पाक्नु पऱ्यो नि त, साग राम्रो पाकेको छैन, यो उम्लिँदा ओर्दा साग त एकैछिनमा पाकिहाल्छ नि। अब म यसमा अदुवा कुटेर लाउँछु। सो साथी हो, यसमा अदुवा पनि लगाइदिइहाल्नु ल। चलाइदिउँ, पाकोस् ल एकछिन, यसलाई ढाकिदिउँ ढक्कनले। हेर्नुहोस् न कस्तो मजाले हर्र बास्ना आएको छ, दामी पाक्यो। हजुरहरू पनि यस्तरी नै पकाएर खानुहोला। ल साथी हो, यो चाहिँ म आमालाई लगिदिँदैछु ल। आमा चाहिँ भात खाइरहनु भएको छ भित्र। ए आमा, दाल झानेको। आमा चाहिँ भात खाँदै हुनुहुन्छ साथी हो। यहाँनिर चियासँग भात खाँदै हुनुहुन्छ। करेला नुन लागेछ आमा?
लागेछ।
त्यहाँ पनि लाग्यो नुन? ल साथी हो, अब म चाहिँ यो मिनी मोमो बजारबाट ल्याएको हो चिकनको, त्यो बजारमा गएर खेलेको। मिनी मोमो।
बोलिरहेको छ है। तपाईँहरूलाई छेउमा ल्याएर देखाउँछु ल। यो चाहिँ मिनी मोमो हेर्नुहोस् न, चिकनको मोमो हो, रेडिमेड। मैले यो बजारबाट ल्याएको हो होइन, इन्टरनेसनल फुड मार्टबाट ल्याएको। यो चाहिँ काममा जानेर खाजा एकै गाँस भन्दा नि आधी गाँस हुने रहेछ, टु मिनी छ। पानी पनि हल्का उम्लिन थाल्यो, अब यसलाई राखिदिउँ ल। ए यो चाहिँ काममा जानेलाई खाजा पकाउनै पर्यो होइन, पाक्दै गर्छ मेरो माम। अब चाहिँ नि साथी हो, चरालाई पनि केही खानेकुरा लगेर दिउँ ल, किनभने मान्छेले मात्रै खाएर भएन, चरालाई पनि मैले दिने गरेको छु नि त। सो चराले चाहिँ यो एकै दिनमा सकिदिन्छ क्या यति, हेर्नु न है। चरालाई खाजा दिनु पऱ्यो नि त खाना उनलाई पनि होइन, बिचराहरू। चराले अहिले बच्चा पुरा काडिरहेको छ, उड्यो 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 उड्यो, सबै पर पर गयो है भङ्ग्यो। भुइँमा यसरी छरिएकोहरू चाहिँ नि यो घामफुलको दानाहरू हो कि, यिनीहरू चाहिँ यहाँ हेर्नु नि घामफुल सबै खाइसकेको रहेछ, दाना छैन भित्र, सबै खाइसक्यो। लोथर्के र स्क्वायरले खान्छ, ए लोथर्के, What happened to me? लोथर्के र अनि त्यहाँदेखि खरायोले खान्छ भनेको अरे, लोथर्के र स्क्वायरल भनेपछि ल यसमा हालौँ ल साथी हो। अब यसमा हालिदिउँ चराको चारो खाने, यो चाहिँ अलिक सजिलो रहेछ क्या। ल अघि अलिक भरिएन नि, अलिक भरि लगाइदिनु पर्थ्यो, यो झन् छिटो सक्छ अब। यहाँ झुन्डाइदिउँ ल, अब चाहिँ चराले खान्छ। ल आएर खाऊ साथी हो, मेरो साथीहरू तिनीहरू हो। मेरो फुलबारी पनि अब सकिँदै सकिँदै गयो है, फुलहरू फुलिसक्न लाग्यो, तर नि अरू खालको फुलहरू फुल्छ। सो साथी हो, अब चाहिँ मैले लगभग लगभग काम सक्दै सक्दै लगेँ है साथी हो। यस्तो हुन्छ बिहानखेरि चाहिँ एकछिन चाहिँ बिजी हुन्छ, पकाउनु भन्यो के भन्यो होइन। मोमो पनि पाक्यो, अनि यो खाजा लगाइदिएको मैले चाहिँ। अब काममा जानेर खाजा है, अनि यसले ढाक्नुपर्छ, अहिले तातो छ, अहिले यत्तिकै होस्, रेडी। खाना यहाँ आयो है, खाना रेडी।
रेडी भयो, खाना रेडी भयो।
खाना
यसले खाँदा के भएको
यहाँ चाहिँ साग र यो दाल छ है, साग र दाल झानेको होइन, त्यो चाहिँ करेला फ्राई गरेको।
भन्नु पनि हो, खाने बेलामा त उठेपछि।
सो माम खानु बसेको अब के पाउँथ्यो अरे?
होटलतिर चार्ज हाल्नु पाइन्थ्यो भनेर लाइनमा नेपालमा त्यही हुन्छ प्रब्लम।
त्यही त मेरो भात खाइ हेर्नु त।
त्यसमा पनि कम छ कि
कस्तो?
मिठो घरको चामल हो, मिठो घरको चामल हो।
बोक्रा चामल, तर मैले धेरै बेर पकाएर पानी तारेको क्या। यसो गर्दा कमलो हुँदो रहेछ क्या।
मैले फेरि नुन थप्नै बिर्सेछु, आमालाई चाहिँ अघि थपेर दिएको थिएँ।
ठिक हो नि।
साग यो ताजा साग हो है, फ्रिजमा नराखेको साग हो नि यो। साग चाहिँ खानु नि अलिक।
बस्छ आयो त, बस्न गयो।
नुन छैन रहेछ, थपेर खानुभयो नुन?
गयो।
होइन, तपाईँहरूले थपेर खानुभयो?
हुन्छ भयो, उयो खाइरहेको छु। भोजपुर खोटाङको सिमाना पुग्यो।
दिक्कै। साकेला गाउँपालिका देखेर। ल साथी हो, हामी चाहिँ खानासाना खाएर सबैजना कहाँ जाँदैछौँ त हेर्दै रहनु होला। हामी सबैजना तिनजना, एकजना त काममा गइहाल्नु भयो। सो साथी हो, हामी जाँदैछौँ। ल यो बाटो चाहिँ हो, अब वहीँ पुगेर भेटौँ है त साथी हो। ल यहाँ किनभने गाडी कुदाउँदै सवारी साधन चलाउन। है साथी हो, हामी चाहिँ नयाँ मन्दिर बनाएको ठाउँमा आइपुग्यो। यो चाहिँ हिन्दू टेम्पल फेरि बनिँदो रहेछ यहाँ कत्रो एरियामा हो। यो नजिकै स्कटभेलमा रहेछ। हेर्नु त साथी हो, हामी चाहिँ नानी, यो मेरो छोरा फेरि यस्तो छ कि कहाँ गएको तिमी? उयो माउन्टेन चढ्छु भन्दै जाँदैछ, हेर्नु नि त्यहाँ। स्नेकहरू हुन्छ हौ नानी, नजाउ न। कहाँ चाहिँ जानु खोजेको खासै चाहिँ? उसलाई चाहिँ डाँडा काँडा देख्यो भने चढौँ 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 लाग्ने, जहाँ अप्ठ्यारो छ त्यहीँ चाहिँ नचढी हुँदैन उसलाई फेरि नि। यस्तो छ कि यो मान्छे अप्ठ्यारोमा फलेको फर्सी हो कि यो? लु हेर त, लु भयो, लु आऊ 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 आऊ, बिस्तारै आऊ नलडिकन। ए डराउँदैन पो त, केहीमा पो डराउँदैन, के भएको मान्छे हो यो? लु हामी यहाँ आयौँ सबैजना फेरि पनि हेर्नु अर्को मन्दिरमा घुम्नु आएको छौँ है साथी हो। यहाँनिर नजिकको रहेछ, यसो कोही कोही बेला चाडपर्वमा काम दिन्छ नि त भनेर देख्नुको लागि देख्ने मान्छेसँग आइराखेको है। हजुर हँ?
Things I've ever done. One of the funniest things I've ever done.
Funniest thing गरेर आयो। बबल पनि राखिदिएको रहेछ नानीहरूलाई खेल्नु भनेर है।
Look, look, यो।
नानीहरू खेल्ने ठाउँ पनि रहेछ अलिअलि हो। भर्खर कन्स्ट्रक्सन रहेछ नि, अन्डर कन्स्ट्रक्सन।
हेर्नु यो दबाई हो, खानु यो दबाई हो, दबाई।
हेर्नु त यहाँनिर यस्तो घुम्ने ठाउँ पनि रहेछ, मन्दिर बनाइदिएको रहेछ हो। अनि यहाँनिर हेर्नु त, ए वरिपरि घुमेर जाँदा नि हुने ठाउँ रहेछ यहाँनिर हो। यहाँ चाहिँ जुत्ता लगाएर पाउँछ कि पाउँदैन हौ? लेखेको छ यहाँ, छैन नि? पाउँछ होला हौ वरिपरि त। यस्तो एरिया बनाइदिएको रहेछ यहाँ, हेर्नु त लु। ओहो, एउटा टिकटक नबनाइने त गयो भने त पाप लाग्छ त यहाँ त, अब टिकटक बनाउनु पर्छ। एउटा टिकटक नबनाइ त पाप लाग्ने रहेछ, यो ठाउँमा टिकटक बनाउनु पर्छ। हामी फेरि यहाँ आइपुग्यौँ। यहाँनिर पनि रहेछ, यहाँ चाहिँ पहिले नै बनाएको रहेछ होइन। अनि यो चाहिँ ठक्कै स्कटभेल यो रिभर रोडले भेट्ने रहेछ। ब्याग त लगाइदेऊ नि, तर कसलाई झारेको झारेको त्यसो गर्नु हुँदैन, छुनु हुँदैन। हेर्नु नि, त्यो फिक्स भएन त राम्रो। उल्टा भयो यो उल्टा भयो। That goes like that. यहाँ एप्पलको रुखहरू रहेछ धेरै नै हो। अनि यहाँ मान्छे बस्ने ठाउँ बनाएको। एकादशीको पूजा गरेको हामीले मन्दिर आउनु पुरा लेखेको रहेछ है क्या। अब फेरि आज पनि मन्दिरमै आउन पायौँ हामी। यहाँ हेर्नु त, यी गणेशको मूर्ति रहेछ अनि शिवलिङ्ग राखेको रहेछ यहाँनिर चाहिँ हो बाहिर। यहाँ साँडे चाहिँ जहिले बाहिरै हुन्छ नि त, यो कहिले शिवजी निक्लिन्छ भनेर पर्खिरहेको अरे क्या यो चाहिँ।
ल हामी घुमेर पनि गइसकेको, भित्र चाहिँ बन्द रहेछ अहिले चाहिँ। यो टाइममा चाहिँ 8 बजी खुल्ने रहेछ हो। सो अब 8 बजीदेखि भरे 9:30सम्म खुल्ने रहेछ, त्यतिखेर आउँदा चाहिँ हुने रहेछ। तर हाम्रो घरदेखि नजिकै रहेछ, फेरि पनि आउनेछौँ हामी यहाँ सबै भिजिट गर्नुको लागि। ल भित्र अब हामी स्ट्रबेरी भएकोमा जान्छौँ।
A few moments later.
ल है साथी हो, हामी त स्ट्रबेरी टिप्न आएको त गाउँबारी पनि देख्न पायौँ। हेर्नुहोस् त हाम्रो गाउँबारी, हाम्रो भन्नु पऱ्यो नि देखेपछि त होइन साथी। हेर्नु कस्तो दामी देखेको, ओ my God, C गाउँबारी। ल बेबी निक्ल त बाहिर चुचु। You pick strawberry फार्ममा हामी आइपुग्यौँ कि। अनि त्यहाँ यहाँ त गाउँबारी पनि रहेछ कति धेरै, हेर त। लु आउँदै हुनुहुन्छ। ल यता रहेछ, यहाँ ठिकै, यहाँ चाहिँ पैसा तिर्नुपर्ने रहेछ हो। अनि त्यो thank you.
You're welcome.
Thank you. So अब हामी स्ट्रबेरी टिप्नु गएको है, राई फार्ममा गएको जस्तै लाग्यो त मलाई त। के भएको आमा, स्ट्रबेरी टिप्नु आएको? हँ? डालोमा यो। अनि यहाँ नजिकै यो पनि रहेछ गाउँ पनि, हेर्नु त साथी हो। ओ my God, strawberry त भुइँभरि रहेछ नि है। यहाँ स्ट्रबेरी फार्ममा जाने भनेर अस्तिदेखि भनेको हामीले, खै यो होइन अरे। ए मार्छ न ल हौ, उता अर्कोतिर रहेछ। ल ए राम्रो राम्रो हो, अँ रहेछ। यी स्ट्रबेरी गार्डन त यहाँ छ नि त, यहाँ हेर्नु स्ट्रबेरी पाकिरहेछ नि साथी हो। हो अनि हामीलाई चाहिँ ऊ परको टिप्नु अरे, ऊ सबै मान्छेहरू छन् कि यता टिप्नु आएको। स्ट्रबेरी गार्डनमा आइपुग्यो फाइनली। तर हाम्रो यो नजिकै हो क्या, नजिक चाहिँ नजिकै रहेछ यहाँ चाहिँ हाम्रो, तर नदेखेको हामीले कहिले। यस्तो हुन्छ, नजिकको तीर्थ हेला भनेको जस्तो हो साथी हो, तर हामीले हेला चाहिँ गरेको होइन, होइन नदेखेको चाहिँ हो है साथी हो। ल चाहिँ स्ट्रबेरी टिप्दैछ है त, राम्रो टिपेर देखाउ त यहाँ मलाई। ओ my God, देखाउ सोमी। ओ my God, कस्तो दामी दामी स्ट्रबेरी। सी गाइस, अब यो स्ट्रबेरी भयो नि, यो स्ट्रबेरी भयो नि, हेर्नु।
I can't find any.
बारीमा आएर त खानु पाइयो नि त होइन। यहाँ मुनि मुनि छ नि त बेबी। चुचु यसरी हेर्नुपर्छ, यहाँ हेर। What's that? Teeny tiny? ला त्यस्तो चाहिँ नटिप है बेबी, हुँदैन नि। ल लु, आमा आमा पनि टिप्दै हुनुहुन्छ।
हुन्छ भनेर
लु आमा, स्ट्रबेरी टिप्नु मजा आयो?
मजा हौ।
ल हो, आफ्नै बारीको जस्तै गरेर टिपियो नि। पैसा तिरेको हो नि त, पैसा तिरेपछि आफ्नै बारीको भयो नि त यो त होइन। यो त कुहिनु आँटेको रहेछ हौ साथी हो, यस्तो भएछ। यस्तो पनि अब के गर्नु, यो त लगिँदैन पैसा तिरेपछि त। पैसा तिरेपछि त यस्तो चाहिँ टिपिन्छ हो, यसरी यसरी टिपिन्छ र अनि त्यहाँ यसरी खाइन्छ। दामी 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 रहेछ। 2 रुपियाँको किनेर 4 रुपियाँको त यहीँ खाएर जानु पर्यो होला, अब के गर्नु साथी हो। 2 रुपियाँको किनेर 4 रुपियाँको खानु पऱ्यो नि होइन साथी हो। तर त्यस्तो पनि गर्नु हुँदैन हामीले। आमा अलिक पर हिँड्नु लु, एकै ठाउँ मात्रै नटिप्नु न, यता आउनु, यता आउनु। यता कति धेरै छ स्ट्रबेरी। अनि यहाँ हेर्नु नि, यस्तो लाइन लगाएर रोपेको हुन्छ यहाँनिर हो स्ट्रबेरी। अब मैले त यो बट्टा भराउनु पर्ने छ मेरो चाहिँ हो, मेरो चाहिँ ठुलो बट्टा ल्याएको है मैले चाहिँ, म घरमा लाने हो, भरि टिपेर लाने हो। अब म टिप्छु ल, म चाहिँ त्यस्तो धेरै पाकेको टिप्दिनँ, म अलिक यस्तो यस्तो टिप्छु साथी हो। ल साथी हो, स्ट्रबेरी टिप्ने है त। ल अब स्ट्रबेरी दामी दामीको खोजेर टिपिन्छ। ओ my God, तपाईँहरूलाई देखाउँ भनेको झरी पो हाल्यो त हौ, कस्तो चाहिँ हौ। सी गाइस, हेर्नुहोस् त स्ट्रबेरी। मैले चाहिँ यो बट्टामा टिप्ने हो ल, त्यो छ बट्टा। यस्तो दामी दामी छ कि स्ट्रबेरी यहाँनिर। तर के गर्नु, कति चाहिँ कुहिएको रहेछ, त्यो धेरै कुहिँदो रहेछ यहाँ। अनि कसरी चाहिँ उँभो लाग्छ हौ यहाँको, धेरै चाहिँ कुहिएको रहेछ कि। हेर्दा चाहिँ रातै देखिन्छ होइन साथी हो, तर धेरै चाहिँ कुहिएको रहेछ। तर नि हामीले चाहिँ नकुहिएको टिपौँ न त, राम्रो राम्रो भनेर यहाँ छान्दैछु म पनि। ए, डाँठसँगै टिप्नुपर्छ है आमा, डाँठसँगै टिप्नुपर्छ है। यहाँ के के खाँदो पनि रहेछ हो। यहाँ हेर्नु न है, स्ट्रबेरी। यस्तोसँगै टिप्यो भने चाहिँ हतपति कुहिँदैन नि त, त्यही भएर। अँ, बिग्रेको छ धेरै जस्तो। मलाई चाहिँ यस्तो रातो रातो देख्यो भने चाहिँ खाउँ खाउँ लाग्छ कि साथी हो। अनि त्यही भएर यसरी टिप्यो हो, सरसफाइ गऱ्यो अनि पप्पै खायो। हेर्नु न स्ट्रबेरी चाहिँ कस्तो छ नि, यस्तो छ रातै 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 रातै। ऊ यहाँ हेर्नु न, ऊ यहाँ पल्लोपट्टि हेर्नु त, रातै रातै भुइँमा देख्नुभयो? ऊ हौ त्यस्तो रातै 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 छ, तर मोर देन 50% चाहिँ कुहिएको छ ल। यस्तोमा यस्तो छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर हेर्नु त, यी कुहिएर यस्तो भएको छ साथी हो। सो यहाँ चाहिँ रतन दाजुले देख्नु भएको रहेछ कि, अनि त्यसपछि हामीलाई पनि ल्याउनु भएको। सो हामी आएको। मेरो छोरा कहाँ पुग्यो? ऊ पर रहेछ। मेरो छोरालाई जुम गरौँ। मेरो छोरा ऊ पर छ। ऊ हाई बेबी, चुच्चुगा खोज्दैछ, टिपेकै छैन। हेर्नु नि, हिँडिरहेको छ, कहाँ छ, त्यत्रो धेरैमा नदेखेको टिप्दैछ ऊ। ल देमाहरूकोतिर होइन त, त्यो त को हो, को पो रहेछ, राइनासँग टिप्दैछ। सो साथी हो, हामी चाहिँ टिप्दै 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 अलिक यता यता आउँदैछौँ ल साथी हो। ल लु टिप त, यस्तो खोज्दै जाऊ, खोज्दै जाऊ।
नानी आऊ न, पल्टाउनु टिप यहाँ यसरी। राम्रो राम्रो टिप्नु त, फ्यातफुत परेको हुँदैन।
I took it off.
यसरी यसो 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 गर्दै गर्नु, यसरी बिग वान टिप्नु यसरी।
That's rotten.
You got it?
हेर नाइस यो no, not
Huh?
I think that's rotten.
good.
No.
अलि गुड मैले टिप्दै गर्छु ल।
That's not rotten.
मैले धेरै पारेको रहेछ सबै ल हजुर।
Rotten. Look, here's the sour one. Sour one.
त्यही त, राम्रो राम्रो छ न टिप्नु
No, बिस्तारै हाल न, बस न बस न बस न बस, टिप न।
It's a heart.
मजाले राम्रो
रटन रहेछ यो।
I just took that one. I think it's rotten though.
Rotten रहेछ। ए तेरिका नानीले टिप्यो। हेर, मलाई नदल न। सो बेबी नदल न मलाई। म चाहिँ अगाएरै जानु पर्यो किनभने स्ट्रबेरी लभर परे म चाहिँ खाएको खाएकै छु मैले त अघिदेखि। कहाँबाट खन्चो आएछ भन्छन् होला हौ मलाई चाहिँ। नभन है साथी हो। एकदम मिठो खालको स्ट्रबेरी रहेछ यो चाहिँ। हो लु, हाम्रो टोली चाहिँ यहाँ हुनुहुन्छ हो, यता टिपिरहनु भएको छ सबैजना, धमाधम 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 टिप्दै हुनुहुन्छ। म पनि टिप्दैछु है साथी हो, म पनि टिप्दैछु। यस्तो दामी दामी छ स्ट्रबेरी हेर्नु। यति त बनाएँ मैले चाहिँ, म चाहिँ घुमिरहेको छु के, घुमि नै रहेको छु। म चाहिँ अब अलिक पछिसम्म खानुको लागि टिप्नु पऱ्यो नि त, पछि मतलब अब घरमा लगेपछि पनि त खानु पऱ्यो नि, राखेर मात्रै त काम छैन, बिग्रिहाल्छ। खानुको लागि टिप्नु पऱ्यो। अनि बारीमा आएपछि त आच्छा आच्छा टिप्नु पऱ्यो नि त झन् साह्रो। स्ट्रबेरीको बारीमा आएपछि त कस्तो मजाको के हेर्नु नि। हाम्रो अन्त त नि आउँथ्यो होला, भर्खर कामबाट आएको होला के। हेर्नु नि कत्रो कत्रो रहेछ, तर के गर्नु ट्याम्मै भुइँमा लडेपछि कुहिहाल्दो रहेछ त।
कुन्छ भने त यो पत्कर ओछेको रहेछ नि।
अँ।
यो पनि कुहिरहेको त।
यत्रो यत्रो हेर्नु नि, दुईपट्टि खोज्दा त पुग्ने रहेछ पुग्नु त। मेरो छोरो कता पुग्यो? हुँ? See the strawberry.
यो कसको, mommy?
मेरो।
Can I take some?
Huh?
Can I take some?
Yeah.
Can I take some?
आदिले चाहिँ हेर्नु नि, मैले टिपेको लाँदैछ है त।
Ew, this one's rotten.
रटन छ भने फालिहाल, यता बारीमा राख।
This one is also rotten. This one. Okay.
अलिक उता जाउँ न भनेको बुझ न
This one is
आइन, अलिक पर जाउँ न। सबै देखेन त, पर जाउँ न, अलिक उता जाउँ त। के भने मैले, अलिक उता जाउँ न भनेको।
Where's Mino?
Okay, अब त्यो दुईजना बस त, दुईजना दुईजना बस।
ल बस।
यो एउटा हातमा दिनु त आदिलाई, एउटा हातमा।
ल आइज, आइन बस्नु यहाँ, हेर्नु बस आइज ल।
ओके ओके, एकछिन एकछिन, यिनीहरूको खिचिदिइहाल्छु एकछिन, तिनजनाको।
ल
एकछिन, दुईजनाको खिचिहाल्छु एकछिन।
None.
ल जाऊ ल, बहिनीलाई पनि। नानीको हाम्रो अघि गाडीमा राखिन्छ त दादाहरूको। ल लु दादा, बहिनीलाई त्यसमा त दे न बहिनी।
लु जाऊ, लु जाऊ, लु एउटा देऊ न बहिनीलाई, एकछिन देऊ न।
देऊ न, बस न।
लु आऊ बहिनी, आऊ आऊ आऊ, लु आऊ, लु लु लु, तिनजना तिनजना बसी, तिनजना बसी, तिनजना बसी, लु लु।
दादासँग बस्नु, दादासँग बस्नु, ल दादासँग बस, दादा बस, दादासँग बस। कसको धेरै दादासँग बस।
Okay, look at me, look at me.
म खिच्छु ल यिनीहरूसँग ल, अनि मलाई पनि खिच्दै ल ल ल, मेरो नानीहरूसँग बस्न रे नानीहरूसँग। ल ल जाऊ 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 जाऊ, बस ल ल, जाऊ जाऊ बस ल, झऱ्यो झऱ्यो, रेडी छ, जाऊ न, जाऊ जाऊ, छोरासँग जाऊ न, जाऊ बस न, जाऊ ल जा
Give me. Oh. That's yours, Lanisha. Pick it up. Pick it up. You dropped it.
ल जा ल, हुँदैन, अँ टिप्नुपर्छ, टिप्नु, अँ राम्रो छ।
You dropped it.
You drop it.
जा पर छुन पुऱ्याइदिन, बिस्तारै पुऱ्याइदिन
पैसा। ल है, हामीले चाहिँ 20-30 रुपियाँको यो जम्मैलाई चाहिँ मैले किनेको चाहिँ 23.91 डलरको किनेँ है मैले यो।
Huh?
23.91, it cost 23.91. So किनिसकेँ ल।
23 आयो, अघि जानुभयो।
खोइ आमा? ए ऊ पर। अब यो गाउँबारीमा एकताल चाहिँ फोटो खिच्नु पर्ने थियो भनेको।
Mommy, is Rana gonna come to my house?
हामी चाहिँ गाउँबारीमा घुमेर डुलेर पनि अब हामी घरतिर लागेको। घर जानु होइन अब हाम्रो घरमा?
अँ मै जानु होला अब।
यहाँदेखि हामी राइट टर्न जानु होइन? राइट टर्न जानु होइन?
अँ त्यतै होला।
ल लु, अब चाहिँ हामी जान्छौँ।
Haha, you bad.
यति धेरै मान्छे आउँछ यहाँ, हेर्नु न, स्ट्रबेरी टिप्नु कति धेरै मान्छे आउँछ यहाँ। मलाई देखाऊ। सो साथी हो, आज चाहिँ हामी स्ट्रबेरी घुमेर पनि घरतिर लाग्नु आँटेको है त साथी हो। तपाईँहरूलाई पनि स्ट्रबेरी मनपर्छ भने आउनु सक्नुहुन्छ यहाँनिर। हाम्रो यो के अरे, के रोड अरे नानी यो? Scottville Road, Scottville Road.
Cornfield. Oh.
I think so it's called this.
This is a cornfield.
No, this is not a corn.
Oh. Weed field.
It's a weed.
Weed.
Yeah. Yeah. Okay, let's go home.
Let's go.
1 hour later.
है साथी हो, हामी चाहिँ अहिले यहाँनिर ग्रेजुएसन पार्टी रहेछ। हामीलाई चाहिँ चट्टै कल आयो क्या, अनि त्यही भएर हामी चाहिँ स्ट्रबेरी टिपिसकेर चाहिँ अनि अलिअलि खाजा खाएर फेरि यता आयो सबैजना। लु ग्रेजुएसन,
हामी पनि आइपुग्यौँ त कलेज यहाँनिर।
मेरो छोरा पनि ग्रेजुएसन गर्नु यहाँ कहिले आउँछ? नानी कोमालाई लिएर आऊ, कोमालाई ल्याऊ, कोमालाई ल्याऊ, कोमालाई यसरी ल्याउनुपर्छ ल। कोमा पनि आउनु भएको छ नि त। सो यो चाहिँ आरआइटी कलेज हो है। आरआइटी कलेजमा चाहिँ रहेछ ग्रेजुएसन पार्टी, पार्टी होइन, ग्रेजुएसन चाहिँ यहाँ रहेछ। ग्रेजुएसन पार्टी त अलिक पछि हुन्छ क्या। मैले चाहिँ फुल नभएर यसरी यो ल्याएको छु, मेरै घरको फुल ल्याएको छु। हेर्नु कस्तो दामी छ हो दिनुको लागि।
आरआइटी कलेजको बिल्डिङहरू यति ठुलो छ नि, यहाँ त अलिकति मात्रै देखेको छ होइन। यो साइडमा उताको साइड पनि छ, यताको साइड पनि छ, यताको साइड पनि छ। कत्रो ठुलो छ, गाडीमै यताउता हिँड्नुपर्ने हुन्छ यहाँ त। यत्रो ठुलो छ र हराउँछ क्या। अस्ति नै सुजनलाई भेट्नु आएको अरे, उतापट्टिबाट आएको नभेटेर फेरि फर्केर गएर उताबाट आएको, जिपिएस नलगाइकन आएको नि त, भेटिँदैन। आमा पछाडि आउँदै हुनुहुन्छ बिस्तारै हिँडेर। हामी यहाँ सँगसँगै छौँ। कलेजमा त हेर्नु नि लेखेर, ए उतापट्टिबाट आउँदा चाहिँ सजिलो हुने रहेछ। अहिले गाडी लिएर त्यतै जानुपर्छ कि क्या। भन्दा पनि बिस्तारै बिस्तारै। नानी नानी यहाँ रहेछ है, अब हामी जानुपर्ने। लु हिँड्नु आमा, लु यता हो पहिले आएको ठाउँबाट। ए ल आमा चाहिँ आउँदै हुनुहुन्छ,
ए कत्रो चाहिँ छ हौ यो कलेज,
आमालाई पनि लिएर आएको हो। हिँड्नु साह्रो परिरहेछ आमालाई चाहिँ।
हस्पिटल जस्तै छ त अब हौ।
हो हस्पिटल जस्तै लाग्यो, हस्पिटलभन्दा ठुलो हो नि आमा यो।
म त हस्पिटलभन्दा पनि ठुलो रहेछ है।
कलेजको गाडीहरू पनि पर रहेछ।
अनि हस्पिटल भनेको त कत्रो हुन्छ नि, यो कलेजमा स्टुडेन्ट कति हुन्छ?
कलेज त कत्रो हुन्छ, कति स्पेस चाहिन्छ। आमामा यस्तो त कति छ कति।
सबै हेनरिटाको पनि यहीँ नै होइन?
हेनरिटाको मात्रै होइन, कता कताको छ कलेजको त्यो स्कलरसिप पाएकोहरू सबै यहीँ भेला हुन्छ। जस्तै हाम्रो सुजन अनि हेनरिटाको हो त होइन नि, होइन कता भेला भएको छ नि त्यस्तै।
हाम्रो यताको पनि स्कलरसिप कता कताको स्कुलबाट पनि पाएँ नि अस्ति अझै त्यसको।
सर एक नजर लगाइदिउँ त, हेर्नुहोस् त यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ। एक नजर हामी यहाँभित्र पस्ने हो। एक्टिभिटी सेन्टर यहाँ यत्रो ठुलो रहेछ, सुरु भइरहेको रहेछ। नानी हराउँछ है, कता कता नजाऊ है, दादासँगै बस्नु ल। यति धेरै मान्छेहरू हुनुहुन्छ लु हेर्नु त, कति धेरै वरिपरि सबैजना हेर्नु त।
यहीँ आएको अस्ति नि।
Oh my God. अनि हामी चाहिँ यहाँ ठाउँ नभएर उभिरहेको छौँ।
हामी यहीँ आएको अस्ति नि, यही भित्र यहीँ।
यस्तो हुन्छ है साथी हो। यहाँ चाहिँ ग्रेजुएसनमा हेर्नुहोस् त कति धेरै मान्छे छ, कति धेरै। My God, सबै प्यारेन्ट्सहरू हेर्नु त यसरी ग्यादर भएको छ। ठुलो एरिया। ऊ माथि बोलेका टिभीमा देखिरहेको छ को बोल्दैछ भनेर। नाम बोलाएको बोलाएकै बोलाएको बोलाएको छ साथी हो, हेर्नु न हौ, अझै यता नाम लेखाउँदैन।
Kingston Anthony Henry. Jacob Solomon Henschel.
Oh no.
Pratik Rai.
Right? That's my cousin?
Selena Rai.
Yeah! See, Salina! See?
Oh my gosh, she's so little.
See, Salina! Little, अरे?
Oh my gosh.
Oh my God. She's here. आयो सलिना, आयो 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 आयो।
Daniel Michael Rimmy.
नानी चुचु लु सल्लाहलाई देऊ त, जाऊ त जाऊ। ल गुड। ल है हाम्रो यहाँ हेर्नुहोस् कति चाहिँ छ मान्छेहरू। आमा लु हेर्नुहोस् त, लु हेर्नुहोस् त कति छ। यहाँबाट देख्नु सक्दैन क्या हाम्रोमा, हामी माथि माथि चढेर हो भने चाहिँ देखिन्थ्यो होला। ल हेर्दा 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 हाम्रो सलिना नातिनीले पनि ग्रेजुएसन सक्यो। लु हेर त यस्तो आमामा यत्रो नानी थियो यहाँ आउँदाखेरि, यहाँ आएर पनि पढेर पनि ग्रेजुएसन सक्नु भनेको it's not a joke. कति चाहिँ भएछ हामी आएको भनेर तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ। कुन कुन क्लासदेखि पढेको यहाँ?
Kindergarten.
Kinder गार्डनदेखि पढेर अहिले ग्रेजुएसन गर्ने भइसकेछ नातिनी। लु हेर्नु त यहाँ आएर। ओ my God ल मेरो छोरा पनि यहाँ आएर जन्मेको त यत्रो भइसक्यो, अब कहिले गर्छ मेरो छोराले ग्रेजुएसन?
भिडियो।
यहीँबाट क्याच हुन्छ। ल साथी हो, आजको लागि चाहिँ यति नै। सो तपाईँहरूले हेरेर भिडियोलाई साथ दिनुहोला। Do like, comment, share and subscribe my channel भन्दै आजको लागि चाहिँ यति नै। भिडियोलाई एन्ड गर्न चाहन्छु। Bye bye. See the crowd over here. Bye bye.